नमस्कार, हजुरहरूलाई स्वागत छ नीति दर्शनमा। आजको यस भिडियोमा हामी महाभारतका केही प्रेरणादायक र रोचक कथाहरू लिएर उपस्थित भएका छौँ। महाभारत एउटा यस्तो ग्रन्थ हो जसले युगौँदेखि हाम्रो जीवनलाई प्रेरणा दिइरहेको छ। यो ग्रन्थभित्रका कथाहरूमा ज्ञान, शक्ति, प्रेम र धर्मको गहिरो अर्थ लुकेको छ। आज हामी तपाईहरूलाई महाभारतको एउटा यस्तै अनौठो कथा सुनाउन गइरहेका छौँ। एक समयको कुरा हो, नैमिष अरण्य क्षेत्रमा 12 वर्षसम्म लगातार यज्ञ गरेर विभिन्न ऋषिहरू विराजमान हुनुहुन्थ्यो। त्यसै क्रममा एक दिन त्यहाँ सूतजीका पुत्र उग्रश्रवा उपस्थित हुनुभयो। सबै ऋषिहरूले उग्रश्रवाजीलाई महाभारतको कथा सुनाउन आग्रह गर्नुभयो। सर्वप्रथम शौनकजीले सूतजीसँग प्रश्न गर्नुहुन्छ कि हे महात्मा, मलाई ऋषि च्यवनको बारेमा जान्न मन छ। उहाँ भार्गव हुँदाहुँदै उहाँको नाम च्यवन ऋषि कसरी पर्यो? उग्रश्रवाजी शौनकजीको यो प्रश्नको उत्तर दिँदै कथा आरम्भ गर्नुहुन्छ। एक समयको कुरा हो, भृगु ऋषि र उहाँकी पत्नी पुलोमा गृहस्थ आश्रमको सुख भोगिरहनु भएको थियो र उहाँकी पत्नी पुलोमाको गर्भमा भृगु ऋषिको पुत्र थियो। समय त्यसरी नै बित्दै थियो। एक दिन भृगु ऋषि स्नानका निमित्त भनेर जलाशयतिर जानुभयो। त्यसै मौकाको फाइदा उठाएर एउटा पुलोमा नाम गरेको राक्षस भृगु ऋषिको आश्रममा प्रवेश गर्यो र त्यहाँ भृगु पत्नीलाई देखेर काम आसक्त भयो र उनलाई हरण गर्ने विचार आफ्नो मनमा ल्याएर विभिन्न उपायद्वारा उनलाई हरण गर्ने विचार गर्न लाग्यो। पुलोमालाई उसले हरण गर्नुको एउटा कारण यो पनि थियो कि जब भृगु पत्नी पुलोमा सानी थिइन् र उनी रोइरहेकी थिइन्, तब उसका पिताले उनलाई फकाउँदै र डर देखाउँदै यो भनेका थिए कि हे पुत्री, अब पनि तिमी फेरि रोयौ भने म तिमीलाई पुलोमा राक्षसलाई दिनेछु र उनको नाम पनि पुलोमै राखिदिएका थिए। त्यसै कारणले पुलोमा राक्षसले ती भृगु पत्नीलाई आफ्नी पत्नीको रूपमा वरण गरिसकेको थियो। सानै उमेरदेखि उनको नाम राक्षसको नाममा राखेका हुनाले हामीले यो कुरा ध्यान दिनुपर्छ कि हामीले आफ्नो पुत्र पुत्रीहरूको नाम धेरै सोचेर राख्नुपर्छ। कुनै पनि राक्षसको नाममा आफ्ना पुत्र पुत्रीहरूको नाम राख्नु हुँदैन। त्यही धेरै वर्ष अगाडिको कुरा स्मरण गर्दै त्यो राक्षस पुलोमालाई खोज्दै भृगु आश्रम आइपुग्यो र त्यहाँ पुलोमा रहेको थाहा पायो। अग्निदेव पनि त्यति बेला त्यहीँ उपस्थित थिए। उनले अग्निदेवलाई साक्षी मानेर प्रश्न गर्यो कि हे अग्निदेव, अब तिमी नै भन, यी पुलोमालाई मैले पहिला नै धेरै वर्ष अगाडि वरण गरिसकेको थिएँ, त्यही पनि यिनका पिताले यिनको विधिपूर्वक विवाह भृगु ऋषिसँग गरिदिए। अब तिमी नै भन, यी कसकी पत्नी हुन्? भृगु ऋषिभन्दा अघि नै मैले यिनलाई वरण गरेकी थिएँ, त्यही भएर यिनी मेरी पत्नी हुन्। त्यसै कारणले म यिनको हरण गर्दैछु। अग्निदेवलाई यति कुरा भनेर पुलोमा राक्षस चुप लाग्यो। त्यसपछि अग्निदेव भन्न थाल्नुभयो, हे पुलोमा राक्षस, तिमीले यिनलाई पहिले नै वरण गरिए पनि यिनका पिताले भृगु ऋषिसँग यिनको वैदिक विधि अनुसार विवाह गराइदिएका छन् र भृगु ऋषिले यिनको रीतिरिवाजपूर्वक पाणी ग्रहण गरेका छन्, त्यसैले यिनी भृगुकी नै पत्नी हुन्। अग्निदेवको यस्तो कुरा सुनेर पुलोमा राक्षस निकै रिसायो र भृगु पत्नी पुलोमालाई जबरजस्ती हरण गर्न लाग्यो। तब पुलोमाको पेटभित्र रहेको गर्भ अचानक च्युत भएर बाहिर निक्लियो र त्यस राक्षसलाई वशमा पारिदियो। जब त्यस बालक गर्भबाट बाहिर निक्लियो तब पुलोमा एकदमै शोकाकुल भइन् र त्यस बालकलाई लिएर ब्रह्माजी कहाँ गइन्। ब्रह्माजीले उनलाई सान्त्वना दिँदै भन्न लाग्नुभयो र त्यति नै बेला भृगु ऋषि पनि त्यहाँ उपस्थित हुनुभयो। त्यसपछि भृगु ऋषिले सबै वृत्तान्त थाहा पाउनुभयो र आफ्नी पत्नी पुलोमासित भन्न लाग्नुभयो, हे पुलोमा, त्यस राक्षसलाई त तिम्रो बारेमा केही थाहा थिएन। त्यस राक्षसलाई कसले भन्यो कि तिमी मेरी पत्नी हौ भनेर? तब भृगु पत्नी पुलोमाले भनिन्, हे स्वामी, मेरो पहिचान परिचय अग्निदेवले पुलोमा राक्षसलाई दिएका हुन्। जब भृगुलाई थाहा भयो कि अग्निदेवले पुलोमालाई आफ्नी पत्नीको बारेमा भनेका थिए, तब उहाँ अग्निदेवदेखि निकै क्रोधित हुनुभयो र अग्निदेवलाई सर्वभक्षी हुनु भनेर श्राप दिनुभयो। तब अग्निदेव निकै दुखी हुनुभयो र विभिन्न देवताकाहरूका सहयोगले त्यस श्रापबाट मुक्त हुनुभयो। यसरी नै समय बित्दै गयो। तब भृगुपुत्र च्यवनले पनि विवाह गर्नुभयो सुकन्या नाम गरेकी एउटी सुन्दर कन्यासित। जब उहाँले सुकन्यासँग विवाह गर्नुभयो तब उहाँका एउटा प्रमति नाम गरेका पुत्र उत्पन्न भए। ती प्रमतिले पनि घृताची नाम गरेकी अप्सरासँग विवाह गरेर रुरु नाम गरेको पुत्र उत्पन्न गर्नुभयो। अब म तपाईहरूलाई उनै रुरुको प्रेम कहानी सुनाउन गइरहेको छु। एक समयको कुरा हो, विश्ववसु नाम गरेको गन्धर्व र मेनका नाम गरेको अप्सराद्वारा एउटी पुत्री उत्पन्न भएकी थिइन्। मेनकाले त्यस पुत्रीलाई एउटा नदीको तटमा लगेर छाडिदिन्। त्यस नदीका तट नजिकै स्थूलकेश नाम गरेको ऋषिको आश्रम थियो। जब त्यस बालिकालाई स्थूलकेश ऋषिले त्यस नदीको तटमा रोइरहेको भेट्नुभयो तब उहाँले करुणाका कारण त्यस बालिकालाई आफ्नो आश्रममा लगेर आफ्नो पुत्री झैँ पालन पोषण गर्न लाग्नुभयो। त्यस बालिका पनि दिनदिनै बढ्न लागिन् र ऋषिले सबै जातकर्म संस्कार गरेर त्यस बालिकाको नाम प्रमद्वारा राखिदिनुभयो। ती प्रमद्वारा दिनदिनै महर्षिको आश्रममा ठुली हुँदै गइन्। एक दिनको कुरा हो, रुरु महर्षि पनि त्यस आश्रमको वरिपरि घुम्दै हुनुहुन्थ्यो। त्यसै क्रममा उहाँले प्रमद्वारालाई देख्नुभयो। प्रमद्वारालाई देख्न साथ रुरु ऋषिलाई एकदमै हर्ष उल्लास भयो र उहाँ कामासक्त हुनुभयो र प्रमद्वारालाई आफ्नी पत्नी बनाउने निर्णय गर्नुभयो र आफ्ना पितालाई स्थूलकेश ऋषिकामा गएर प्रमदालाई माग्न हुन आग्रह गर्नुभयो। ती रुरुका पिताले पनि स्थूलकेश ऋषिसँग गएर ती कन्यालाई आफ्नो पुत्रको निमित्त माग्नुभयो। त्यसपछि दुवै पक्ष मिलेर उत्तर फाल्गुनी नक्षत्रमा रुरु र प्रमद्वाराको विवाह गर्ने निर्णय गरे। समय बित्दै थियो। एक समयको कुरा हो, प्रमद्वारा आफ्नी सखीहरूसँग वनमा घुमिरहेकी थिइन्। त्यसै बेला उनको एउटा पाउ एउटा विषालु सर्पको टाउकोमा ठोकियो। सर्पले त्यसै बेला नै प्रमद्वारालाई डस्यो र प्रमद्वारा निचेष्ट भएर त्यही भुइँमा लडिन् र उनी चेष्टा शून्य भइन् र त्यही प्राण त्यागिन्। यो सबै खबर स्थूलकेश रुरुहरूले थाहा पाएर त्यहाँ आएर शोक गर्न लागे। रुरु आफ्नी प्रियसीको वियोग खप्न नसकेर एकान्तमा गएर रुँदै रुँदै देवतासित प्रार्थना लागे। रुरुको त्यस दयनीय अवस्था देखेर विश्ववासु गन्धर्व त्यहाँ आएर रुरुसँग भन्न लागे, हे बालक, यदि तिमी प्रमद्वरालाई जीवित गर्न चाहन्छौ भने आफ्नो उमेरको आधी आयु प्रमद्वरालाई देऊ। यो सुनेर रुरु एकदमै प्रसन्न भए र आफ्नो आयुको आधी भाग प्रमद्वरालाई दिए, जसकारण प्रमदा फेरि जीवित भइन् र दुवैको विवाह भयो र दुवै एकअर्कासँग गृहस्थ आश्रममा निकै आनन्दित हुँदै रहन लागे। हस् त, यति नै थियो आजको कहानी। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र म अरू पनि थुप्रै महाभारतका कहानीहरू लिएर उपस्थित हुनेछु। त्यति समयको लागि नीति दर्शन हेर्दै गर्नुहोला।